त्यसरी गर्दा उहाँहरूको चाहिँ सिरिए क्या चढ्ने क्या, तर नौताला हुन्छ सबैको चाहिँ त्यही नै हुन्छ।
हजुर हजुर।
अब अनि त्यहाँबाट त नौताला भन्नुको मतलब चाहिँ उहाँ चाहिँ पेगी फाङहाङ, फाङ भनेको चाहिँ 9 राजा भयो, याहाङ
ए
कुनै अर्थ छैन भए पनि केही हुन्छ कि एउटा केही शक्ति यहाँनिर मागेको र यहाँ चाहिँ आज।
हजुर हजुर।
जस्तो बुद्धिकर्ण राय भन्छ होइन।
हजुर हजुर हजुर
अब त्यस्तो कुराहरू चाहिँ यहाँ भोलि आउँछन्, तर भए पनि उहाँहरूले त्यति साह्रो गहिरोमा नजाउँ।
हजुर हजुर।
तर
नमस्कार दर्शक महानुभावहरू, देश परदेशमा रहनुहुने सम्पूर्ण स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ प्रकृति पूजकहरू, अब भनौँ न हाम्रो भाषाबाट धामीहरूको यहाँनिर एउटा सामूहिक यहाँनिर हुँदैछ, दर्शक महानुभाव प्रस्तुति हुँदैछ, उहाँहरूले आफ्नो गर्दै हुनुहुन्छ।
म गोपीलाल फेमचङ लिबाङ, अहिले चाहिँ जे होस् मेरो पहिलो चाहिँ ताप्लेजुङ खोक्लिङ होइन, अहिले मिक्वा खोला भन्छ गाउँपालिका, अहिले त धरान 8 भोटेपुलमा म चाहिँ यहाँ छु होइन।
हजुर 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 हजुर।
अनि अहिले यहाँको उसमा चाहिँ यो जमघटको लागि चाहिँ याक्थुङ चुम्लुङ नेपालको चाहिँ म सांस्कृतिक विभागको प्रमुख हुँ।
ए यति बेला भने पूजा गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, उहाँहरू अब हाम्रो भाषाबाट भन्दाखेरि धामी भन्छौँ होइन, धामी हो। दर्शक महानुभावहरू। ए हजुर
अनि साथै युमा सामियो भन्ने छ नि एउटा, युमा सामियोको चाहिँ सांस्कृतिक विभागको चाहिँ म प्रमुखमा चाहिँ अहिले यहाँ काम गर्दैछु 2-4 दिनको लागि भनौँ न।
हजुर हजुर हजुर। ठिकै छ, राम्रो छ।
हजुर हजुर।
अब तपाईँ हाम्रो भाषा संस्कार रीतिरिवाज सबै अब हराएर जाने बेला भयो, लोप भएर जाने बेला भयो होइन। विभिन्न किसिमका आधुनिकीकरणहरूले चाहिँ थिचोमिचो पारेको छ। तपाईँहरूले यो एक किसिमको यहाँनिर चाहिँ अब हामीले भन्दाखेरि धामी, तपाईँहरूले भन्नुहुन्छ होला के अब उहाँहरूलाई बिजुवा
बिजुवा हाम्रो येबा भन्छौँ होइन, अब चाहिँ येमा भन्छौँ, फेदाङमा भन्छौँ।
येवा, हजुर, फेदाङमा, हजुर फेदाङमा भन्नु, फेदाङमाहरूले यहाँ गर्नुभएको यो अहिले भएको क्रियाकलाप थियो नि यहाँनिर, त्यो चाहिँ खास किन गरिन्छ र के को लागि गरिन्छ?
यो चाहिँ खासमा चाहिँ यहाँ पर हाम्रो यहाँनिर लेखेका छौँ कि हाम्रो मुजोलुङ खाजोलुङ भन्छौँ, ऊ त्यहाँ सानो अक्षरमा याक्थुङ चुम्लुङ होइन, मुजोलुङ खाजोलुङ भन्ने तल नेपालीमा लेखिया छ नि, त्यो चाहिँ मुजोलुङ खाजोलुङ याक्थुङ चुम्लुङ नेपालले गरे हो।
हजुर। ए हजुर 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 हजुर।
अब यसमा चाहिँ मुजोलुङ खाजोलुङ भनेको चाहिँ कस्तो हुन्छ भने यो येबा, येबा भनेको बिजुवा, बिजुवा भन्नाले चाहिँ बिजुवा चाहिँ कसरी चाहिँ चिन्नु सकिन्छ भन्दाखेरि सिए सेसेन्त्र, लडी मरेको, झुन्डी मरेको, नानी के अरे नपाएर जस्तो सुकुप भन्छौँ नि लिम्बूबाट सुकुप भएको यस्तोहरू चाहिँ भयो भने उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कमराङ भन्छ, उहाँहरूले चाहिँ बाटो लगाउने काम चाहिँ उहाँले गर्नुहुन्छ।
ए हजुर हजुर हजुर।
गर्दाखेरि उहाँहरूको चोलुङ छ।
ए भनेपछि तपाईँले भन्नुभएको चाहिँ यसरी बुझ्दा भयो, साधारण मृत्यु र असाधारण मृत्यु हुन्छ।
अँ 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 अँ
असाधारण मृत्यु भनेको लडेर मर्ने, खोलाले बगाएर जाने, त्यस्तो डढी मर्नेहरू होइन, असाधारण मृत्यु भने भएकाहरूलाई।
अँ हो, अँ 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 असाधारण मृत्यु नेपालीमा चाहिँ।
हजुर हजुर हजुर, अकालमा मृत्यु हुनेहरू।
गर्दाखेरि अकालमा के चाहेको त छैन, कसैले होइन जबरजस्ती गरेर काटी मारेको झुन्डी त्यस्तै खालको क्या।
हजुर हजुर हजुर
अनि त्यस्तोहरूको चाहिँ किनभने संरक्षण त गर्नु पर्यो, उहाँहरूको सोल उहाँहरूको सातोलाई त पुर्याउनु पर्यो।
हजुर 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 हजुर,
अनि अर्को राम्रो बाटो लैजाउँ भने त नजाने भयो।
नजाने भयो।
अनि गर्दाखेरि राम्रो बाटो के अरे राम्रो बाटो नजाने भयो, नराम्रो बाटो जाँदाखेरि चाहिँ फेरि उनीहरू चाहिँ तितर बितर हुन्छ नि त।
हजुर हजुर
अब आमा बाबु यहीँ हुन्छ, भरे तर्साउँछ, भोलि तर्साउँछ होइन, षड्यन्त्र हुन्छ नि त, वायु हुन्छ नि त।
हजुर हजुर, हो, वायु हुन्छ।
उहाँहरूलाई चाहिँ नआउनु है, यहाँ हाम्रो साथमा बस्नुहोस् है भनेर चाहिँ उहाँहरूले चाहिँ कमराङ उहाँहरूले संरक्षण गर्नुहुन्छ क्या।
ए उहाँहरूले एक किसिम यो म छोटो कुराकानी गर्न चाहन्छु, यहाँनिर के पूजापाठ गर्दैछु भनेर।
यता हाम्रो गुरुलाई होइन, फेरि यहाँ आउनु यहाँ कुरा गर्ने
एकैछिन चाहिँ थाक्नु भएको छ, त्यही पनि नमस्कार।
नमस्कार।
ठिकै छ, तपाईँहरू थाक्नु नि भएको छ, म थोरै छोटो कुराकानी गर्छु। यहाँ तपाईँले अहिले गर्नुभएको विधिहरू के के हो होइन, यो किन गरिन्छ, कहिले कहिले गरिन्छ, थोरै जानकारी दिनु न।
यो नमस्ते,
हजुर
यो हाम्रो लिम्बू याक्थुङबा, यो चाहिँ हाम्रो किनभने अब यो उभौली जस्तै भन्दाखेरि अब हामीले अस्ति गरिसक्यौँ।
हजुर
यो चाहिँ हाम्रो लिम्बूमा बिजुवा एउटा चोलुङ एउटा सम्मान मान्नुपर्ने गुरुको आज पूर्णिमाको दिन।
हजुर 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 हजुर
अरू होइन, यो पूजा यसको कुनै अर्थ छैन भए पनि केही हुन्छ कि एउटा केही शक्ति यहाँनिर मागेको र यहाँ चाहिँ आज गुरुको एउटा सम्मानीय रूपमा यसो जहाँ रक्सी
हजुर हजुर, गुरुलाई सम्मान गरेको, पितृलाई
गुरुलाई
सम्मान गरेको पितृलाई,
सम्झेको भनौँ न,
पितृ, जस्तो गुरु, पितृगुरु
पितृगुरुलाई उहाँलाई चाहिँ येबा गुरुलाई चाहिँ
तपाईँहरूको भाषाबाट भन्दा नि हुन्छ।
यो माथि हाम्रो येबा खास त बिजुवा उठ्ने दिन उठ्ने भनौँ न आविष्कार भनौँ, अझ थल्लो उठ्ने थल्लो चाहिँ माथि सिन्धोलुङ माइवाबुन भन्छ, सिन्धोलुङ माइवाबुन असाङ लुङमा त्यहाँ चाहिँ हाम्रो बिजुवाको उत्पत्ति भयो र त्यहाँदेखि छरिँदै गयो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि छरिँदै छरिँदा गर्दाखेरि धरान सुनसरीमा पनि पर्यो।
हजुर, धरान सुनसरीको ठ्याक्कै यही ठाउँ पर्यो।
त्यसले गर्दाखेरि यहाँ पनि अब जस हामी सबै समग्र लिम्बू सबै हामी एकमुष्ट लिम्बूहरू मिलेर चाहिँ हामीले यो गाडेको हो। यसरी अब यहाँनिर वर्षमा एकचोटि सेवा गरौँ है भनेर माथि ठाउँमा त जानु सकिँदैन, उपशाखा भनेर चाहिँ मुजोलुङ खाजोलुङ नामाङ्कन राखेर हामी चाहिँ यागेसिङ गाडेर चाहिँ हामी बिजुवा सम्पूर्ण गुरुदेखि चेलासम्मको हामी सेवा गर्नु चाहिँ वर्षको एकचोटि सेवा गरौँ है भन्ने एउटा सन्देश।
ए हजुर, यहाँनिर मानेर। हजुर, भनेपछि पितृलाई सम्झेको पनि भयो होइन, र प्रकृतिलाई पूजा
हजुर, त्यति त्यतिमा
प्रकृतिको
गर्ने होइन।
प्राकृतिक, अब
पूजा पनि।
अब यो हजुर,
प्राकृतिक पूजा नै हो हामी हो। त्यो बादमा बिजुवा गुरुलाई पनि उहाँलाई सम्मान्य रूपमा हामी सेवा गर्नु।
ए हुन्छ, हस्, धन्यवाद। यहाँ परिचय बताइदिनु नि थोरै।
म धरान 15 बसोबास चाहिँ राकेश नेउङ।
हजुर, राकेश नेउङ।
हजुर।
हजुर, यहाँको?
मेरो चाहिँ विष्णु कुमार थोप्रा, बरा क्षेत्र 3 सुनसरी।
हजुर हजुर, ए त्यहाँबाट आउनुभयो।
हजुर हजुर हजुर।
यता हजुरको?
मेरो चाहिँ पाहाड चाहिँ ताप्लेजुङ निरिङदेन 1 होइन, सिङ्लाबु भन्छ।
हजुर
अहिले चाहिँ यता बसोबास धरान 5 देउराली।
हजुर, ए हजुर, नाम
नाम वीरबहादुर एभेङ भन्छ मेरो।
वीरबहादुर एभेङ। हजुर, यता हजुरको?
मेरो मैतराज वानेम हो, बरा क्षेत्र 3 नोडा सुनसरी।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो धामी भनौँ न अब हाम्रो भाषाबाट, हाम्रो भाषाबाट। हुन्छ, हस्, हुन्छ। त्यहाँ उहाँहरूले केही जानकारी गराउनु भयो। हजुर, आजको कब्जा हुन्छ उहाँहरूको
कब्जा उहाँहरूको चाहिँ त्यो के अरे शक्ति यहाँ त्यसको चाहिँ एउटा चोलुङ हो यो होइन।
भनेपछि त्यो गरिएको यहाँनिर। हजुर
त्यही भएर चाहिँ मुजोलुङ खाजोलुङको चाहिँ एउटा याग्राङसिङ यसमा चाहिँ त्यो हो, उहाँहरूले चाहिँ यो लिनुहुन्छ है होइन।
हजुर, ए ए
जम्मा 9 ताला हुन्छ यहाँनिर, उहाँले त्यो गर्नुहुन्छ यो येबाहरूको लागि।
हजुर हजुर हजुर,
अनि साम्बाको पनि हुन्छ, साम्बाको लागि क्रस हुन्छ, येबाको लागि है। यो गर्दाखेरि आज चाहिँ धेरै दिन भन्दा पनि एक वर्षमा एकचोटि चाहिँ यो येबाहरूलाई ल्याएर चाहिँ उहाँहरूको चोलुङलाई संरक्षण गर्ने, अनि साथसाथै बुझाइ गर्ने, खानेकुरा चढाउने उयो सबै हो, दियो क्लास सबै चढिएको छ।
ए ए सम्झाइ गर्ने, बुझाइ गर्ने, खानेकुरा पनि चढाउनु पर्यो होला। खाना, त्यही त, खानेकुरा पनि।
अनि त्यहाँदेखि यो धुपद्वार गरिएको छ। अनि साथै त्यसको साथसाथमा चाहिँ हाम्रो चाहिँ भाषा, संस्कृति, मौलिकता यो त छँदैछ।
हजुर, त्यो त अमूल्य छँदैछ, यो त अमूल्य छँदैछ। हजुर,
यो कुरालाई चाहिँ किनभने यहीँ नै संरक्षण गर्ने,
हो हो,
जस्तो बुद्धि कर्नर आयो भन्छ होइन।
हजुर हजुर हजुर
अब त्यस्तो कुराहरू चाहिँ यहाँ भोलि आउँछन्, तर भए पनि उहाँहरूले त्यति साह्रो गहिरोमा नजाउँ, तर यो के आफ्नो मौलिकता अभियान अथवा पहिचानलाई चाहिँ यहाँनिर दुर्सुस्त योले चाहिँ बनाइराख्ने चाहिँ हामीले चाहिँ यो बचाइराख्ने काम चाहिँ भइराखेको छ।
हजुर हजुर, बचाइराख्ने काम भइरहेछ।
यसमा आज तपाईँहरूले अलिकति अर्को कुरा पनि नसम्झिनु होला।
हजुर
म के भन्न चाहन्छु भने मुजोलुङ खाजोलुङ याक्थुङ चुम्लुङले गरेको छ।
एमपी,
किराँत याक्थुङ चुम्लुङले चाहिँ के गरेको छ भन्दाखेरि उहाँले उभौली पूजा गर्नुभएको छ।
म माथि पुगिसकेको, यहाँ इन्टरभ्यू लिँदैछु।
तर यो याक्थुङ चुम्लुङले के गर्यो भन्दा चाहिँ उभौली पूजा चाहिँ हामीले फागुन 15 गते गर्छौँ।
माथि पुगिसकेको, इन्टरभ्यू लिँदैछु, आउनु न।
किनभने फागुन 15 गते यौवा तङ्ना भने यौवा भनेको चाहिँ एउटा उड्ने किरा हुन्छ, त्यो किराको चाहिँ हामीले पूजा गर्छौँ। अनि मकै छरिहाल्ने, मकै अहिले गोड्ने बेला हो, दोहोरे गर्ने बेला हो। अनि उभौली पूजा गर्दा त तिथिमितिमा त अलि मिलेन, उल्टो भयो हो, लगाइसक्यो।
अलि उल्टो भयो
अनि त्यहाँदेखि पछि पूजा गर्दाखेरि त के हुन्छ त भन्दा त्यो किरा फट्याङ्ग्राहरू त त्यसको त नलागोस् है भनेर चाहिँ भन्ने। अनि अब मात्रै लगाउँदा चाहिँ फेरि अलिकति उस हुन्छ भनेर चाहिँ फागुन 15 गते हामीले गरिसकेको कारणले यो मुजोलुङ खाजोलुङ यो याग्राङ सिंहलाई चाहिँ संरक्षणको लागि चाहिँ हामी चाहिँ यहाँ आएको गरेको है।
गर्नुभएछ। हजुर, तपाईँको
कति वर्ष भयो यहाँहरूले गर्दै आउनु भएको अहिले?
यहाँ त अब धेरै वर्ष भयो नि त, जम्मा हामीले गाडेको भन्ने कुरा चाहिँ जुन बेला चाहिँ यहाँनिर उत्खनन भयो नि त एउटा कुरा चाहिँ पानी ट्याङ्कीको, त्यहाँदेखि पछिबाट हुँदाखेरि चाहिँ अहिले 10-12 वर्ष हुनु लाग्यो। तर त्योभन्दा अगाडि नै हामीले चाहिँ सोच चाहिँ हाम्रो चाहिँ पहिलादेखि सुरु भएको हो। तर यो चाहिँ के चाहिँ भयो त भन्दा गाड्दाखेरि चाहिँ 12 वर्ष ठक्कै यो गाडेको चाहिँ, किनभने गाड्नु पनि गाह्रो पर्यो, किन यसको नाम दिनु पर्यो।
हजुर, ए हजुर हजुर,
मुजोलुङ खाजोलुङ याग्राङ सिंह यो भयो, साजारा लुङदङया याग्राङ सिंह पर धरान 5मा छ, फेरि 14मा यहाँ छ।
ए 5 फेरि।
उनीहरूको नाम हुन्छ क्या, जम्मा 17 कि 18वटा नामहरू हुन्छ क्या।
हजुर हजुर
त्यसरी गर्दा उहाँहरूको चाहिँ सिरिए क्या चढ्ने क्या।
हजुर हजुर, ए
तर नौताला हुन्छ सबैको चाहिँ त्यही नै हुन्छ। अनि त्यहाँबाट त नौताला भन्नुको मतलब चाहिँ उहाँ चाहिँ पेगी फाङहाङ, फाङ भनेको चाहिँ 9 राजा भयो, याहाङ भनेको चाहिँ 8 राजा, फेरि सावा याहाङ माथि कागुने बनिँदैछ नि।
हजुर
तपाईँ हामी तुमयाङ जो मान्छे सबै छौँ नि हामी तुम्याङ हो, पञ्च हो क्या। पञ्चको लागि चाहिँ सावा याङपाङ माथि कागुनेमा बनिँदैछ क्या फेरि।
फाल्टै फाल्टै पूजा हुने भयो।
त्यहाँ चाहिँ के हुन्छ भने हाम्रो नर्मल मान्छेले तुम्याङले गर्ने अनि अथवा पञ्चले गर्ने कुरा त्यहाँ हुन्छ। तर पेगी फाङाङ भने सिरे चढ्ने चाहिँ हुनु पर्यो। अब मलाई त जति सक्यो भने सिरे चढ्दैन होइन। उदाहरणको लागि यो बोकेर हिँड्यो होइन, सिरे चढ्नेले मात्रै हुनु पर्यो होइन।
हजुर
एउटा कुरा चाहिँ अब यो बोकेर हिँड्दा चाहिँ जुनसुकैले मान्छेले पनि हुँदैन।
हजुर
जस्तो सिरे चढ्नु गुरु लिनु पर्यो नि त होइन, गुरु भयो भने चाहिँ लिन्छ होइन।
हजुर। ए
यो चाहिँ किन भन्दा पेगी फाङाङको प्रतीक हो। तर मेरो गुरु चाहिँ मैले लिइनँ। गुरु लिनुको अर्थ चाहिँ के छ भने म अहिले 68 वर्ष पुगिसकेँ।
हजुर
एउटा 68 वर्ष पुग्यो भने त अघि उहाँहरू नाच्नुभयो, उहाँहरू त भर्खर 50 वर्षको हुनुहुन्छ।
हजुर हजुर।
मैले उहाँहरूको खुट्टा ढोगेर हिँड्नु कि अब त्यहाँदेखि आफ्नो टोपी सम्हाल्नु? गुरु थाप्नु मिल्छ, तर म चाहिँ किनभने उहाँहरूलाई शिष्य हुनुपर्छ 1-2 वर्ष, उहाँहरूको गुणा मोल्नुपर्छ।
हजुर। हो हो।
तर म चाहिँ मुन्दुम साबा मुन्दुम चाहिँ मैले जान्नुपर्छ।
हजुर।
गर्दाखेरि म तुम्याङ भनेपछि पञ्च मात्रै, उहाँहरूलाई संरक्षण गर्ने सम्वर्धन गर्ने हो।
पञ्च मात्रै हो, कसरी होइन?
उहाँहरूको यो गाडेको छ नि त्यसलाई चाहिँ त्यो ल्याउने हो, बचाइराख्ने हो।
हजुर। कसरी बचाइराख्ने?
अनि हाम्रो मौलिकता अनि आफ्नो थाकथलो भाषा संस्कृति धर्म यसलाई चाहिँ जोगाउनै पर्छ।
हो। थाकथलो भाषा धर्म संस्कृति। हजुर
किन भन्दाखेरि अरूको प्रतिस्पर्धा होइन, साँचो र सत्य कुरा चाहिँ बाटोमा हिँडौँ।
हजुर
जो छ पहिलाको दुर्सुस्त होस्, यो कुनैलाई कुनै ढाल्नुमा छैन है, म चाहिँ त्यसो भन्छु।
हजुर हजुर हजुर।
किनभने साँचो बाटो सत्य बाटो जाउँ, अनि त्यो सत्य बाटोको नै अन्तिममा चाहिँ सक्सेस हुन्छ अथवा त्यसको चाहिँ के अरे निर्णायक चाहिँ हुन्छ जस्तो लाग्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस् हजुर, सेवारो, धन्यवाद तपाईँले लिनुभयो, धन्यवाद तपाईँहरू आउनुभयो, यस्तो ठाउँमा आउनुभयो, हामीहरूले के गरिराखेको छौँ, यस्तो ठाउँमा आउनुभयो, के के गर्दैछौँ, यस्तो कुरा चाहिँ तपाईँहरूले लिनुभयो, प्रचार प्रसारको लागि नै लिनुभयो होला।
हस् हस्।
प्रचार प्रसार गरेको खण्डमा म केही न केही 1 लाख दिउँला अथवा 1 सेयर दिउँला, तपाईँहरूको जुन पोइन्ट चाहिँ म बढाइदिनु चाहिँ मैले सकौँला, देख्नु पाउँला।
हजुर हजुर हो। हस् हस् हजुर। हुन्छ, हस् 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 हस्।
हवस् हजुर, सेवारो, नमस्ते, नुगेन, धन्यवाद।
नगेन।